जय नेपाल, सत्य सेवा सुरक्षा। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म अशोक आचार्य। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार तथा विभागीय सम्बन्धी समाचारका साथमा केही जनचेतनामूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। श्रीमतीको हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय धरानले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 15 का 41 वर्षीय महेन्द्र राई रहेका छन्। राईले कार्तिक 18 गते बेलुका आफ्नै श्रीमती 34 वर्षीय छुङ्कु मगर राईलाई कुटपिट गरेका थिए। श्रीमानको कुटपिटबाट घाइते भएकी छुङ्कुलाई सामान्य उपचार गर्दै घरमै राखिएकोमा स्वास्थ्यमा थप जटिलता भएपछि उपचारको लागि 22 गते थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा लगिएको थियो। घोपा लगिए तापनि राईको उपचारको क्रममा मृत्यु भएको हो। श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको भन्ने खबर प्राप्त भए सँगसँगै इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले राईलाई नियन्त्रणमा लिएको हो। श्रीमतीको हत्या आरोपमा पक्राउ परेका राईको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। जिल्ला प्रहरी कार्यालय भोजपुर मातहतमा रहेको प्रहरी चौकी प्याउलीको नवनिर्मित कार्यालय भवनको समुद्घाटन भएको छ। चौकीको हातभित्र गत शुक्रबार भएको एक कार्यक्रमका बीच 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीले उक्त नवनिर्मित 2.5 तले 8 कोठा भएको प्रहरी चौकी भवनको विधिवत रूपमा उद्घाटन गर्नुभएको हो। 1 नम्बर प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट विनियोजित 1,49,19,385 रुपियाँको लागतमा प्रहरी चौकी प्याउलीको कार्यालय भवन, ब्यारेक तथा भान्साघरको निर्माण सम्पन्न भएको हो। भवनको उद्घाटन तथा निरीक्षण पश्चात कार्यक्रममा बोल्नुहुँदै प्रहरी नायब महानिरीक्षक विशीले गाँसबासको उचित व्यवस्था भएसँगै प्रहरी कर्मचारीमा काम गर्ने थप हौसला मिल्ने बताउनुभयो। उहाँले सुन्दर भवनमा बस्ने प्रहरी कर्मचारीहरूले जनमैत्री प्रहरी सेवा प्रदान गर्नेमा आफू विश्वस्त रहेको बताउँदै कानुनको परिधिमा रही जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्न प्रहरी कर्मचारीलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक विशीले भवन निर्माणमा उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई प्रशंसा पत्रले सम्मान समेत गर्नुभएको थियो। दर्शकवृन्द, अब कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ केही जनचेतनामूलक सामग्रीहरू।
ए नातिनी, हेलो।
हजुर बुवा।
मेरो नातिनी के छ बाबा? I love you.
हजुर बुवा, हामीलाई लिन आउनुहोस् न।
के रे?
ड्याडी मम्मी अफिस गएर आउनुहुन्छ, घर आउन साथ टिकटक सुटिङ गर्नुहुन्छ कि त फोनमा को कोसँग कुरा गर्नुहुन्छ।
भोक लाग्यो भन्दाखेरि पनि आफै चाउचाउ पकाएर खाऊ भन्नुहुन्छ।
हामीलाई त ध्यानै दिनुहुन्न।
ल ल, तिमीहरूलाई म तुरुन्तै लिन आउँछु। ल लुगा सुगा सबै प्याक गरेर बस्नु। ल आएँ, तुरुन्तै आएँ। ल
कति मोबाइल खेलाइरहनु भएको, हामीलाई भोक लाग्यो क्या?
हे कति कराको। ल तिमी पनि यही मोबाइलमा भुल। बुढा, मेरो हिजोको टिकटकको भिडियो त भाइरल भएछ त।
तिम्रो भाइरल भइसक्यो, मेरो झन् दाइरलै भइसक्यो।
ए नाति नातिनाहरू।
ए बुवा, ढोक गरे।
ढोक गरे बुवा, ढोक गरे भनेर मोबाइललाई ढोक्ने? तिम्रो ससुरो मोबाइल हो हँ? मेरो नाम मोबाइल बहादुर हो। ए तँलाई मोबाइलले जन्मा हो?
होइन बुवा।
यो उमेर भनेको बच्चाहरूको जान्ने, बुझ्ने, सिक्ने, बढ्ने उमेर हो। यस्तो उमेरमा तिमीहरू बाउमा भएका मान्छेहरूले बच्चालाई लालन पालन पोषण गर्ने कि अफिसबाट आउन साथै मोबाइल चलाउने अनि के के जाति बनाउने?
तिमीहरूको बाउ आमा छोरा छोरी सबै मोबाइल हो। हो, बच्चाहरू झन् मोबाइल चलाएर कुलतमा पर्लान् भनेर सम्झाउनु बुझाउनु त कहाँ हो कहाँ हो, आफै मोबाइल चलाउने। ए नाति नातिनीहरू, तिमीहरू अब लुगा प्याक गरेर हिँड, हजुरबासँग हिँड।
यिनीहरू पनि त मोबाइल चलाइरहेको थियो नि अघिदेखि।
के तपाईँले त हामीलाई मोबाइल दिनुभएको होइन र? ल एकछिन मोबाइलमा भुल भनेर।
अनि हामी रोयौँ भने पनि मतलब गर्नुहुन्न, उल्टो ला मोबाइल खेल भनेर दिनुहुन्छ।
तिमीहरू अभिभावक हो कि मोबाइल वाहक हौ? हँ, बच्चाले भोक लाग्यो भन्यो भनेदेखि ला मोबाइल भनेर मोबाइलमा भुलाउन्थे नि, अनि बच्चाले त्यो मोबाइलभित्र भएको त्यो सिन आँखाले खाएर बच्चाको भुँडी भरिन्छ? हँ? अनि दाल भात तरकारी बच्चाहरूले खाएनन् भनेदेखि अनि कार्टुन देखाएर बच्चाले दाल भात तरकारी खुवाउने, अनि भोलि पर्सि बच्चाहरूलाई दाल भात तरकारी रोटी कस्तो हुन्छ भनेर सोध्यो भनेदेखि कार्टुन जस्तो हुन्छ भन्यो भने के गर्ने? प्याक गर लुगा, प्याक गर ल।
बुवा, हामीबाट गल्ती भयो।
बुवा, अब हामी अभिभावकको पुरै भूमिका निर्वाह गरेर यिनीहरूको हेरचाह गर्छौँ बुवा।
ल, उसो भएदेखि ठिकै छ, आइन्दा यस्तो गर्ने होइन है, एकपल्टलाई मैले माफी दिएँ।
हस् बुवा।
सबैजना हाँस।
अभिभावकबाट आफ्ना बालबालिकामा पूर्ण ध्यान नपुग्दा बालबालिकामा नैराश्यता पैदा हुन सक्छ। त्यसैले आफ्ना बालबालिकाहरूप्रति पूर्ण ध्यान केन्द्रित गरौँ।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ, तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they, they.
नछु मेरो चक्लेट।
They, they.
नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाइ? को दाइ? हँ, को दाइ?
चिनेकै दाइ हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाइको? चिनिरहेको दाइ घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आउ न, बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो।
मोटरसाइकलमा। ए
जाम।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइछु त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100 गयो।
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या नगर्नु न।
क्या केही हुन्न के?
नाइ, नगर्नु न।
के हुन्न भन्दैछु। छोड न छोड।
नाइ, नगर्नु न।
छोड न, छोड।
ए पापी!
आमा,
हाम्रो छोरीलाई छुच्चोस्।
तेरो हात काट्दियो।
तँलाई।
ए पापी, पापी, तँलाई, तँलाई। ए समात त्यो पापीलाई, समात त्यो पापीलाई।
अझै भाग्छस्?
होइन दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ, प्लिज।
तेरो कत्रो हिम्मत हो?
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दिउँ।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104। लौ न नि, मेरो 5 वर्ष र 7 वर्षको नानी बाबुहरू हराइरहेको छ। के नाम हो नानीहरूको? सौरभ र निशान।
ए गाडी रोक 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 रोक।
किन दाइ?
त्यहाँ दुईटा बच्चाहरू रोइरहेको जस्तो लाग्यो।
ए हराएछन् कि क्या हो?
किन रोइरहेको बा?
के भयो?
घर जाने।
घर जाने? घर कहाँ तिम्रो?
थाहा छैन।
थाहा छैन?
नाम के तिमीहरूको?
मेरो नाम निशान, उसको नाम सौरभी।
निशान्त र सौरभी। ल म प्रहरीले फोन गरिदिन्छु है।
फोन गरिदिनु पर्यो।
जय नेपाल बालबालिका खोज तलास समन्वय केन्द्र 104।
हजुर, यहाँ यो सल्लाहघारी मुनतिर यहाँ निशान्त र सौरभी भन्ने दुईटा बच्चा छन्, त्यही 5-7 वर्षका, उनीहरू हराइरहेका रहेछन्। मैले त्यसैले खबर गरेको।
हस्, हामी तुरुन्त उद्धार गर्न आउँदैछौँ।
अहिले तिमीहरूलाई प्रहरी आउनुहुन्छ अनि तिमीहरूलाई लिएर गएर आमा बुवालाई जिम्मा लगाइदिनुहुन्छ है। हामी पनि बसिरहन्छौँ है, नरह है।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर।
यिनीहरू यहाँ रोइरहेको थिए, हराएर रोएको हो कि भनेर हेरेको त हो रहेछ।
नानी बाबुहरूलाई फेला पारेर हामीलाई खबर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नानी बाबुहरूको बुवा आमाले खोजिरहनु भएको छ, हामीले उहाँहरूलाई पुऱ्याइन्छौँ। धन्यवाद हजुर।
हस् हस्।
हेलो,
तपाईँको नानी बाबु भेटिएको छ? तपाईँहरू बालबालिका खोज तलास समन्वय केन्द्र भृकुटी मण्डप 104 छ नि, त्यहाँ आउनुहोस् है।
हस् हजुर।
बालबालिका हराएमा, बेवारिसी अवस्थामा फेला परेमा, दुर्व्यवहार गरेको देखेमा अथवा जुनसुकै जोखिममा परेको देखेमा नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनुहोला अथवा
बालबालिका खोज तलास समन्वय केन्द्रको निशुल्क नम्बर 104 मा फोन गर्नुहोला।
ओहो ओहो ओहो,
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छेउ, बिकिनी ड्रेस लगायो भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ।
अँ अँ।
र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुन सक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवा आमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
ए मदन बहादुर, मदन बहादुर,
को त्यहाँभित्र आयो हुन्छ? ए नआउनु, चोर हो कि क्या हो फेरि?
चोर होइन, म हरिबहादुर।
चोर त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्कियो नि?
अब घाम भए आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के।
के काम पर्यो?
मलाई एउटा साह्रै आपत परेछ, हेर न मदन बहादुर,
के आपत पर्यो?
हेर न, छोरोलाई के भयो के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर, मैले देखेर बचाएँ मदन बहादुर।
जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ। मदन बहादुर के भयो के भयो मदन बहादुर, मलाई हेर न।
ए हरिबहादुर, त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लाएर घरमा राख्नु हुँदैन, डाक्टर जचाउनु पर्छ।
डाक्टर कि झाँक्री?
चाकरी होइन भने डाक्टर क्या साइकियाट्रिक डाक्टर जचाउनु पर्छ।
आइक्रेटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर?
खालि ट्रिकको मात्र कुरा गर्छ, आइक्याट्रिक होइन साइकियाट्रिक डाक्टर क्या मानसिक रोगको डाक्टर जचाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको?
उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो?
लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ।
त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो अनि मैले पनि बेसकन गाली गरेँ, अनि त्यसपछि I am sorry है छोरा।
मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ।
डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन?
डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो।
ए
यसले एकदम छटपटी तनाव सृजना गर्छ।
ए
कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ।
मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबलाई देखा न।
यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ, हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
म खेल्छु खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? त्यसरी पनि झोक्राएर बस्नुपर्छ त कुखुरा होस् त। ए फेरि गाली गरेछु, I am sorry है छोरा, अब गाली गर्दिनँ। बानी यस्तो छ कि मेरो पनि है बाबु है।
उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्।
परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्।
यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ।
तपाई अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्ने प्रक्रियामा हुनुहुन्छ। यहाँ के के नियम छन्, यो नियम कानुन पालना गर्दा यात्रा झन्झटिलो नभई सहज हुन्छ भनेर बुझाउने कोसिस गरेका छौँ।
ल, यो पावर ब्याङ्क चाहिँ सुरक्षाका दृष्टिकोणले प्लेनमा ब्याट्री लान पाइँदैन, यो छोडेर जाऊ।
ए ल, तपाईँ नै लिनु न त। ल
बाई बाई। ल, राम्रोसँग जानु है।
ल गएँ है म, बाई बाई
दाइ जाउँ, बाई बाई।
बाई।
छाप हानेर A2बाट जानु है।
ए हस् सर, यताबाट जाने हो नि त सर, पहिला छाप हानेर आउँछु।
है, पहिला छाप हान्ने।
हस्
हजुर म्याम, PCR रिपोर्टमा त्यहाँ गएर छाप हान्ने, त्यहाँ छ हेल्थ डेस्क छ, अनि उता गेटमा जाने है।
कताबाट जाने हो? ए यताबाट हो? ए हस् हस्।
Thank you.
नमस्ते सर, PCR report होइन सर?
नमस्ते। हजुर हो।
ल यो हो सर।
जाने हो?
यताबाट जानुहोस् न।
हेलो,
तिमी जसरी विदेश जान लागिरहेकी छौ नि, त्यो एकदम गलत तरिका हो।
तिमीले भनेको कुरा बुझेँ मैले।
सरकारी प्रक्रिया छलेर जाँदा पछि एकदम दुःख पाइन्छ है।
चिन्ता नगर, मैले सबै गरिसकेँ, बुझिरहेको छु कि मैले सबै। ल राख फोन अहिले।
ल ल, विचार गरेर जाऊ है त।
ल सर, टिकट र पासपोर्ट। हस्। ओहो, तपाईँ सुधीर होइन? नमस्ते। अगाडि जाउँ न लाइनमा।
बुवा, एकछिन यता आइदिनुहोस् न है।
किन र बाबु?
एकछिन आउनुहोस् न। तपाईँ जाने देशमा सुर्ती लान मिल्दैन। कति धेरै सुर्ती बोक्नु भएको रहेछ। यो त प्रतिबन्धित छ त बुवा आमा।
अम्मल खाने बानी छ बाबु, उहाँ पाइँदैन, त्यही भएर लिएर जान लाग्यो।
यति मात्र होइन, हात हतियार, विस्फोटक पदार्थहरू, कानुनले प्रतिबन्धित गरिएका केही पनि सामानहरू लान पाइँदैन। र यदि तपाईँहरूसँग बहुमूल्य सामान छ भनेदेखि लगेजमा होइन, तपाईँहरूकै ह्यान्ड क्यारीमा राखिदिनु होला। त्यसो गरेमा सुरक्षित हुन्छ। बुझ्नुभयो नि बुवा आमा? हस्, धन्यवाद, शुभ यात्रा।
केही व्यक्ति शङ्कास्पद पनि हुन सक्छन्। यी व्यक्तिले पनि प्रहरीलाई छलेर प्रवेश गर्न खोज्दै थिए, तर प्रहरी नियन्त्रणमा परिहाले।
सर, एक्सक्युज मी, हजुरको ह्यान्ड क्यारीमा त लाइटर रहेछ।
तपाईँले मलाई चिन्नु भएन?
सर, मैले हजुरलाई चिने, तर नियम त सबैलाई लाग्छ, किनकि यो सुरक्षा चेक जाँच भनेको हजुरहरूकै लागि हो। हजुरले बुझिहाल्नुहुन्छ नि, प्लिज कोअपरेट गरिदिनुहोस् न है।
के कुरा गरे? यस्तो सानसानो कुरा पनि के चेक गराउनु?
सर, यता आउनुहोस् न।
विमानस्थलमा सुरक्षाका आधुनिक उपाय सँगसँगै तालिम प्राप्त कुकुरले पनि निगरानी गरिरहेको हुन्छ। केही मुलुकमा सुर्तीजन्य पदार्थ लैजान पूर्ण रूपमा निषेध गरिएको हुन्छ। त्यसैले यात्रामा सुर्तीजन्य पदार्थ नबोक्नु नै उत्तम हुन्छ। सुरक्षा र चेक जाँचको प्रक्रिया पूरा भएपछि आफ्नो एयरलाइन्सको काउन्टरमा बोर्डिङ पास लिन र आफ्नो लगेज बुझाउन जानुपर्ने हुन्छ। बढी सामान नबोक्नुहोला। एयरलाइन्सले उपलब्ध गराएको सुटकेसको तौल ठिक्क भए तपाईलाई नै सजिलो हुन्छ।
यो गाइडलाइन हेरिदिनु होला है।
हजुर। ए हस् हस्, thank you.
मेरो छोरी कहाँ गयो होला? मेरो छोरी दाइ, मेरो छोरी देख्नु भएको थियो? हे भगवान, कहाँ गयो होला मेरो छोरी? हे भगवान, मेरो छोरी कहाँ गयो होला? उस मैले कहाँबाट खोज्ने होला अब?
के भयो म्याम हजुरलाई?
हेर्नु न मेरो छोरी 4 वर्षको भर्खरै यहीँ थिए, ब्यागको चेन मात्रै लाउँदै थिए, एकैछिनमा कता गई गए।
Uniform CCTV, uniform 19। Roger, यो चेक इन काउन्टर बी अगाडि चाहिँ अन्दाजी 4 वर्षको एकजना बालिका हराउनु भएको छ। प्यासेन्जर मैसँग हुनुहुन्छ, म भएको ठाउँमा एकचोटि मोनिटर गरिदिनु पर्ला सर। हुन्छ, नआत्तिनुहोस्, हामी खोज्छौँ है।
हजुर, जसरी पनि खोजिदिनुहोस्।
Uniform 19, uniform CCTV.
Uniform CCTV, uniform 19 sir.
अगाडि रिले भएको हुलिया अनुसारको बच्चा डिपार्चर B1 गेटको एक्सरे मेसिनमा खेलिरहेको देखिन्छ।
रोजर, मनिटर सर, हजुर नआत्तिनुहोस् है, हजुरको बच्चा भेटिएको छ, हाम्रो प्रहरी कर्मचारीले ल्याउँदै हुनुहुन्छ, हजुर नआत्तिनुहोस्।
मेरो छोरी कहाँ गएको तिमी यसरी मामुलाई छोडेर जानुहुन्न नि? हस् मेरो छोरी, मेरो बाबा। हस् धन्यवाद नेपाल प्रहरीलाई।
यो त हाम्रो ड्युटी नै हो। हस्, शुभ यात्रा।
सुरक्षा र बोर्डिङ पासको प्रक्रिया सकिएपछि तपाई अब अध्यागमन कक्षमा जानुपर्ने हुन्छ। त्यहाँ तपाईलाई सोधिएका प्रश्नहरूका सही उत्तर दिनु तपाईको कर्तव्य हो। अब तपाई अन्तिम सुरक्षा जाँच स्थलमा प्रवेश गर्नुहुनेछ। यहाँ तपाईले हातमा लैजाने सामानको साथसाथै पुरुषलाई पुरुष प्रहरी र महिलालाई महिला प्रहरीले शरीरको आवश्यक जाँच पनि गर्नुपर्ने हुन्छ। र यस्तो प्रक्रियामा प्रहरीलाई तपाईको सहयोग अति महत्त्वपूर्ण हुनेछ। तपाई तपाई नै हुनुहुन्छ भने पासपोर्ट हेरी बोर्डिङ पासमा प्रहरीले छाप लगाइदिएपछि तपाई जहाजमा प्रवेश गर्ने कक्षमा पुग्नुहुनेछ।
शुभ यात्रा हजुर।
के छ?
एक्सक्युज मी सर, तपाईँले मास्क लगाइदिनु न सर। सर प्लिज मास्क लगाइदिनु न।
विमानका कर्मचारीहरूले बोलाएपछि तपाई जहाज चढ्नका लागि प्रस्थान गर्नुहुनेछ। उनको साथीले त विदेश जानु अघि नै सरकारी प्रक्रिया पूरा नगरी नजानु भनेकी थिइन्। परिणाम एक महिनापछि फर्किनु पर्यो। त्यसैले तपाईहरू पनि सबै प्रक्रिया पूरा नगरी, नबुझी, नसोधी विदेश नजानुहोला।
तिमीले भनेको कुरा एकदमै ठिक रहेछ। म तिम्रो कुरा नमानेर अरूको लैलैमा लागेर गलत तरिकाले विदेश गएँ, आफै दुःख पाएँ। जो कोही पनि विदेश जाँदाखेरि सरकारी प्रक्रिया पुरा गरेर जानुपर्ने रहेछ।
ल ल भइहाल्यो, अब चिन्ता नगर, सबै ठिक हुन्छ बिस्तारै।
अब म आफ्नै देशमा बसेर केही गर्छु र अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही सल्लाह दिन्छु।
हुन्छ।
विदेश यात्राको प्रक्रियाको बारेमा हाम्रो सानो जानकारी हो। तपाईलाई पक्कै मन पर्यो होला।
हाम्रो आकाश र अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित गर्न राष्ट्रले नियम र कानुनको सुन्दर बाटो बनाएको छ। नियम र कानुनको पालना गराउन हामी नेपाल प्रहरी कटिबद्ध भएर उभिएका छौँ। यात्रु महानुभावहरूले पनि नियम र कानुनको पालना गरी हवाई यात्रालाई सुरक्षित र सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। विभिन्न बिचौलिया तथा दलालहरूको प्रलोभनमा परी झुकियानमा परेर कामको सिलसिलामा विदेश जाने र त्यहाँ विदेशमा दुःख पाएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको अवस्था विद्यमान छ। यस अवस्थामा हामीले यसै भिडियो मार्फत पनि आम नागरिकलाई सचेतना स्वरूप यस विषयमा पस्किएका छौँ। यसलाई बुझेर आम दिदीबहिनी तथा दाजुभाइहरूले त्यस्ता बिचौलिया तथा दलालहरूको भ्रममा नपरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुन्दर डाँडाकाँडाको बीचमा अवस्थित यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आफ्नो छुट्टै महत्त्व र पहिचान छ। अन्तर्राष्ट्रिय विमानस्थल देशकै प्रवेशद्वार भएकोले पनि यसलाई समग्र मुलुकको ऐनाको रूपमा चित्रण पनि गरिन्छ। त्यसैले हामीले आम यात्रुहरूको चाहना बमोजिम यात्रालाई सुविधाजनक र सुरक्षित बनाउन र हामीले गर्ने व्यवहार यात्रु मैत्री बनाउँदै यस विमानस्थललाई थप सुन्दर र आकर्षित बनाउन हामी प्रयासरत छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएकोले पनि यसको छुट्टै महत्त्व र पहिचान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बित्तिकै यहाँको सांस्कृतिक परम्परा र झलकका दृश्यहरूले यात्रुहरू अवतरण गर्ने बित्तिकै मोहित हुन्छन्।
हाम्रो विमानस्थललाई प्रयोग गरेर अवैध कारोबारीहरूले विदेशबाट सरकारले आउने यात्रुहरूलाई दिएको सुविधाभन्दा बढी बहुमूल्य सामानहरू, सुन, ल्यापटप, मोबाइल जस्ता सामानहरू बढी बोकाई पठाउने गरेको पाइन्छ र फाइदा हुन्छ भनी कसैले दिएको सामानहरू बोकेर लिएर आउँदा भन्सार ऐन अनुसार अनबन्दित तथा अवैध हुन गई कारवाही पर्ने हुँदा यस्ता क्रियाकलाप नगरिदिनु हुन त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय अनुरोध गर्दछ।
सुतेरै बस्नुहोस्, सुतेरै बस्नुहोस्। महारानी, आफ्नो बुढोको पेटमा अन्न पऱ्यो कि परेन सोध्नु पर्दैन?
आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो मैले? अझै खान्छु त, तर ल्याइदिउ।
खान्न तै खा, झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो च्वाक देखेको? च्वाक भनेको के? दामी के दामी। आम्मा तिम्रो
यति बेला आउनु छ अनि कुन लवस्तरीसँग मस्केको? जाऊ त्यसको घरमा गएर बस, किन घर आउनु पर्यो तिमीले?
तेरो घर हो यो, मेरो घर हो। त चाहिँ जा, निस्किहाल निस्किहाल।
ए ए उठ्न, ए उठ भने।
होइन, के भयो? हरे शिव शिव शिव।
कानमा कपास राखेर सुतेको छेस् अनि के भयो के भयो भन्छेस्।
आफू त घ्वार घ्वार घुरेर सुतेपछि मैले कानमा कपास कोद्नु परेन त? के भयो?
पहिले पहिले तैँले मलाई कुटेर म रातभरि रुन्थेँ, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभरि रुन्छ। उहाँ म गएर आउँछु म।
होइन, जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन, छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी कराउनुहुन्छ?
अनि पहिले पहिले मैले रक्सी धोकेर आउँदाखेरि त कति कराउँथिस्, तैँले कुटेर मैले रक्सी खान छोडेँ होइन। म गएर आउँछु म।
हे पर्दैन, खुरुक लाएर सुत सुत।
उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने?
कसरी सुत्ने रे? यी काना कपास कोद्ने, खुरुक्क लाएर सुत्ने।
बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन। हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ।
हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन, खुलाएर समाधान गर्न सकिन्छ।
भनिन्छ पाप धुरीबाट कराउँछ। हाम्रो समाजले अपराधलाई पनि पापकै दर्जामा राखेको छ। धुरीबाट कराउँछको अर्थ हो अनुसन्धानको आँखाले अपराधीलाई धुरीकै उचाइबाट निहालिरहेको हुन्छ।
धेरै अपराधका प्रमाणहरू चाँडै नै जुटेका छन् भने केही अपराधका प्रमाणहरू जुट्न समय पनि लागेको छ। तर अपराधीलाई कानुनको दायरामा ल्याई छोड्ने नेपाल प्रहरीको अठोट छ।
अपराधीले आफूलाई जतिसुकै होसियारी र चलाख ठाने पनि अपराध गरिसकेपछि केही न केही सबुत प्रमाण छोडेर जान्छ। चाहे त्यो सबुत प्रमाण देखिने होस् चाहे नदेखिने होस्। नदेखिने सबुत प्रमाण पनि प्रहरीको अनुसन्धानको आँखाले चाहिँ देखि छाड्छ।
त्यसैले प्रहरीले यहाँ अपराध गरी फरार भएका अपराधीलाई इन्टरपोलको सहायताबाट सात समुद्र पारीदेखि पनि पक्रेर ल्याएर कानुनको दायरामा उभ्याउनेछ।
भनिन्छ अपराधीको पाइला सधैँ अगाडि हुन्छ, तर यो भनाइलाई भनाइमै सीमित गरी अनुसन्धानको दुई पाइला प्रहरीको सधैँ अगाडि बढेको हुन्छ।
हाम्रो समाजमा पनि सबैलाई चुनौती दिने नयाँ नयाँ प्रकृतिका अपराधहरू जन्मिँदैछन्।
लागु पदार्थको ओसार पसार र सेवन, ठगी, ब्याङ्किङ कसुर, हत्या, बलात्कार र छुवाछुत जस्ता घटनाहरू पनि हाम्रो समाजमा घट्ने गरेका छन्।
हवस् त दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै।
यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 9852699444। त्यसैगरी तपाईलाई प्रहरी सम्बन्धी कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको साता सुखद रहोस्। नमस्ते, जय नेपाल।